मर्निङ साथीभाइहरू, आज नेक्स्ट डे म चाहिँ यो हिजोको भ्लगमा जोडिदिन्छु। अनि अहिले चाहिँ हामी घाँस काट्नु जाँदैछौँ। घरमा आपा आमा अनि बहिनीलाई राखेर चाहिँ म, फुवाजु, आनी अनि भाइ चाहिँ घाँस काट्नु जाँदैछौँ। यो बोकेर यो चाहिँ सोता रानीलाई बोकेको हाम्रो चाहिँ हँसिया चाहिँ यहीँ छ। अझ त हँसियाले काट्नुहुन्न के घाँसहरू, सानो ठिक्कको सिक्कल बनाउनुहुन्छ नि, सिक्कलले सानो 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 काट्नुहुन्छ। मलाई चाहिँ सिक्कल चलाउनु आउँदैन। मलाई सिक्कल चलाउनु भनेको त्यही रुख घाँस झार्दा मात्रै हो पहिला पहिला। अझ चाहिँ फेरि रुख भुइँ घाँस पनि सिक्कलले काट्नुहुन्छ। अनि मलाई सिक्कल चलाउनु आउँदैन, त्यसैले मैले चाहिँ कचिया बोकेको साथीभाइहरू, हेर्न सक्नुहुन्छ। यहाँ आउँदैछ आमा छोरा। Hi, hello.
Hello.
कहाँ गएको?
घाँस काट्नु भन्नु न।
तिमी पनि काट्ने?
नै।
अनि हामीले माथिबाट बाख्रा पनि लिएको। यहाँ फुवाजुले बाँध्दै हुनुहुन्छ। हामी गाईहरूले हेरेको नि सरर हेर्दो रहेछ। कुनै जमाना थियो क्या हाम्रो त्यो टारैभरि सानो सानो बाख्राको किलो गरेर बाख्रै बाख्रा पालेको थियो कुनै जमानामा। अनि कुनै जमानामा नै फेरि के अरे गाई नै गाई छ, जर्सी गाईको फर्मै त राम्रो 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 राम्रो, तिन चार ताल दिनमा तिन चार ताल एउटैको दुध दुहुँदा पनि एक जमानामा चाहिँ सबै गाई गाई थियो।
कुनै जमानामा होइन,
अनि एक खेपमा एउटाले 14 लिटर दिन्थ्यो अरे, त्यो पनि दुईजनालाई दुहुनु पर्थ्यो होइन, दुईजनाले यता र उता गर्नु पर्थ्यो।
तिन पाँचवटा थियो दुना मात्रै, 13वटा थियो, 13वटामा पाँचवटा एक खेपमा दुना हुन्थ्यो, फेरि एक खेपमा फेरि पाँचवटा दुना हुन्थ्यो,
अनि पाँचवटा थियो गाई जर्सी। अनि
दुइटा चाहिँ कोलोली थियो।
अनि भनेपछि कति थियो होला त्यो पनि जर्सी गाईले कति दिन्छ दुध भन्नु त? त्यो दुध
एक खेपमा एउटाले खान्थ्यो एक भारी घाँस चाहिँ, त्यसले पनि पुग्दैन थियो कि।
अनि त्यतिखेर त कस्तो थियो है, कोही न मान्छे हुने घाँस काट्ने त्यतिखेर यस्तो थियो नि, अचेल चाहिँ छैन।
यो चाहिँ जर्सी गाईको उयो सेम थियो है,
ठिम्से हो जर्सी गाई र लोकलको मिसाको।
यसै लोकलमा जर्सी मिसाएको गोरु, त्यही भएर अनि जर्सी गाई निक्लेको यो चाहिँ।
अनि अहिले चाहिँ गाई छ।
अब फुवा चाहिँ घाँस झार्दै हुनुहुन्छ।
बाख्रा अझ त बाख्रा पनि त्यति हो, त्यो पनि एउटै माउले ब्याएको त्यति धेरै होइन। ए अस्ति दुइटै कतिवटा काट्यो, एउटा त्यही बानेको माउले गरेको। अनि यति दुइटा गोरु छ, गोरुले नि हाई भन्दैछ। अनि यही गाई हो, गाई दुध दिनुलाई ए दुध खान ल्याउनु भएको आमाले। यहाँ फुवाजु झारिसक्नु भयो, लड्नु होला है फुवाजु। अनि रोशन चाहिँ फेरि विदेशको गम्बुट लगाएर छ, के भयो?
कमिलाले टोको यार।
अनि ऊ फुवाजुले घाँस झारिसक्नु भयो, घाँस झारिन्छ। हामीले चाहिँ अब यता काट्नुपर्ने हुन्छ गाई गोरुलाई घाँस। आमामामा घाँस खानु पर्दा त खुसी होइन।
गोरुले। बाबा हेलो भन्नु।
घाँस काट्दा नि गाजा बाजा सहित छ। अहिले चाहिँ हामी यहाँ रेस्ट गरेको यत्रो काटिसक्यौँ। अनि फुवाजु यहाँ फेरि अर्को घाँस झार्नु जानुभएको छ। अङ्कल पनि आउनुभएको छ, अङ्कल आची गर्नु जानुभएको छ। यतातिर यत्रो काटिसक्यौँ हामीले। अहिले चाहिँ हामी माथिल्लो गरामा सबै घाँस काटेर अनि यहाँ सिमी फलेको रहेछ, यसो देख्यौँ। अनि सिमी यति भइरहेछ। अनि सुकुटी छ घरमा, सुकुटीसँग मिसाएर खानु पर्यो नि होइन। अनि यस्तो फलेको अर्कैमा हाल्टे एडिट गरौँ कि त्यो हिजोकोमा हालौँ भइरहेछ क्या, हिजोकोमै रहेछ टिकटकको रहेछ भने चाहिँ 15 मिनटसम्मको रहेछ भने चाहिँ हाल्दिनँ, नत्र ए अँ नत्र हाल्दिनँ। फेरि यस्तो हिजोको भिडियोमा क्लिप पुगेन भने चाहिँ मात्रै हाल्छु, नत्र फाल्टै हाल्छु। गगनको केटा नि खाने बेला भएको रहेछ। हामी चाहिँ यहाँनिर तल्लो हाम्रो सरको बारी हो कि घाँसै घाँस माथि पनि छ। अनि यहाँनिर के हामी के टिप्न, ए सुन्तलाको बोट पनि छ, तर सुन्तला फलेको छैन। स्याउ स्याउ हेर्न गएको हामी चाहिँ त्यहाँ बोट त थियो। स्याउ कि स्याउ? स्याउ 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 पो स्याउ भनेर मक्ख परेर आएको चाहिँ। म त स्याउ त मलाई मन परेन, त्यसैले मलाई वास्ता लाग्दैन।
यो तर यो ठुलो खालको नि। ला अब फेरि खाने बेलामा पनि हुँदैन, टेन्सन भइहाल्यो नि मलाई। यो फलेको रहेछ नि साथीभाइहरू।
के माथि किन्ने दिएको हो
पिकासे हो क्या ठुलो यत्रो यत्रो वाला होला।
फल्यो आमा फुल्दै नि त भर्खर।
नि
कोही टिप्न लाग्दैछ त यो
हेर्नु है कति छैन, अब के भन्नु अलिकति रहेछ। कहाँ जाउँ न, हिँड्न टिपेर ल्याउँ एक दुईवटा। के हो सब त हाम्रै हो। ए घिसिङ सन्तको जति सबै हाम्रै हो, केही हुँदैन। खै च्याउ, च्याउ यहीँ हो कि उतै हो? छैन, यो खरुबीको रुख हो, रुख छैन हौ, छैन छैन रहेछ नि। यो घारी भएर नभएको होला क्या।
भर्खर
पर जाउँ है न त नि। ल खोर्सानी खेती टन्नै पो छ त हाम्रो। खोर्सानी चोरै नानीहरू टङ्क हुन्छ अरे खोर्सानी चोऱ्यो भने।
पेटमा भएछ भएको
साँच्ची हो र? ए यो चाहिँ साइला बाजेको।
आइस कसो गर्छ मैले बेमा हुँदा टिरेको
मैले पहिला मैले भिडियोतिर देखाइरहेको हुन्छ साइला बाजेको घर माथि नै भनेर। अनि साइला बाजेको घर यो चाहिँ सबै जग्गा हो। अनि यो साइला बाजेको जग्गा हो, उतापट्टि हामीले हाम्रो चाहिँ जेठा बाजेको हो। अनि साइला बाजेको छोरा माइलाको चाहिँ फेरि यति हो, यही हो घुरेन। अनि
एउटा तार हो।
उहाँहरू पनि जानुहुन्छ बसाइ, बसाइ नै भनौँ न। अनि त्यसपछि यहाँ चाहिँ अरू पनि मान्छेहरूले गर्नुहुन्छ। अनि खेतीहरू लाउनु भएको रहेछ। सुन्तला,
लगाइदिनुपर्छ माइला
सुन्तला पनि फलेको रहेछ, भेन्टा पनि रहेछ।
कस्तो कस्तो जानु
माथि माथि हेर है, नराम्रो भेन्टा पनि फलेछ त बेसरी नि। पर हामीले घाँस काटेको हाम्रो त्यहाँदेखि उता चाहिँ हाम्रो बारी भान्टा फलेछ, रुख भेन्टा, my God. अनि हामी टिपिरहेको छौँ। कोही बेला त हामी यस्तो उयो खान्थ्यौँ है रात रातै। हेर्नु कस्तो मिठो अचार हुन्छ नि यसको पोलेर। हामी जाने बित्तिकै पोलेर ल्याएर मर्मत गर्नुपर्ने हुन्छ साथीभाइहरू। ल थाप
मेरो कति पनि टिपे मिसाहरू पनि लाने हुन्छ।
त्यही त ल लगोस् न।
कन्याबाट जानु पता थियो होला।
कति लाग्छ जाने भए जाउँ ल।
कन्याबाट छ होला
के भयो छैन? यति टिप्यो, यो चाहिँ सुन्तला दुइटा टिप्यो। अनि त्यहाँनिर सुन्तलाको केलाहरू खाने हो, कस्तो राम्रो रहेछ यार भित्र त, कति राम्रो नि। हाम्रो पनि रोप्नु त छ त त्यहाँ त दुइटा बोट त रहेछ, कहिले फल्ने अब आगमदेखि फल्छ कि।
त्यहाँ, तर छ नि मलहरू लगाएको भएर
फलफुल चाहिँ घुरेनतिर रोप्नुपर्छ क्या। ओ my, कता खाइस् त यार।
गुलियो पस्न थाल्यो है। माथि घुर्यानको चाहिँ पाएछ नि फेरि पहेँलै भएको छ सुन्तला। सानो बाजे घुर्यानको चाहिँ यिनीहरूले सुरुवाल पनि फाटिसक्यो कुरोले गर्दा।
कुरो होइन। अङ्कल अन्त सोनाले मारिहाल्छ। रोशन पनि छ। यो चाहिँ मूल घर हो सानो बाजेको। यहाँ छ सुन्तला, तर ए सबै बोटै लाछेर खाइसकेछ। ए केही राखे पो बाँदरहरूले। त्यहाँ पनि छ ऊ। ओइ लहरे आएको रहेछ त, कति धेरै फलेको रहेछ, तर पाएको छ कि छैन? छैन यार। सर्पले काँचुली, सर्पको काँचुली राख भने तर सानो रहेछ नि।
यसो यसो फेरेछ कि।
ओइ खोइ बाबा,
ए
ए सर्पको काँचुली। मम्मी
बस्दा म भेन्टा टिप्छु।
अस्ति टिपेको ठाउँमा पनि भेन्टा यहाँ। यहाँ त लटरम्मै फलेको छ अस्ति नै। यहाँ त कति लटरम्मै फलेको थियो अस्ति पनि, अहिले पनि कति फलेको नि। हेर्नु न हौ। ओ my God. त्यति। भित्रभित्र दाना दाना खाँदो रहेछ नि।
इस,
आम्मामा, हेर्नु साथीहरू, यो चाहिँ अलिक ठुलो ठुलो होला। हेलो गाइज, अनि सिबी लिएको नलिएको? कसले ल्यायो? कसले बोकेन? कसले घाँस कसले बोको? ए। सिबी? के बोक्नुभयो? ब्लुटुथ? ए। कति फलेको छ यो त, तर हेर्नु न। ए, तर के गर्नु, कालाहरूले खान्छ, मान्छेले खान्छ, गाह्रो छ नि। झुप्पा झुप्पै कति छ कति, हेर्नु न। यता पनि भेन्टा, उता पनि भेन्टा। हाल्नु। यति झुप्पै यहाँ गएको। अब हामी केराको खम्बा पाँच बाई जम्बाई केरा यहाँ पकाएको, हाम्रै आफ्नै घरको केरा यसरी पकाउँदो रहेछ, ढाकेर छोपेर। आम्मामा, केरा।